झन् तपाईँहरूले त्यो भनाइहरू सुन्नुभयो भने त यति छक्क पर्नुहुन्छ, यति छक्क पर्नुहुन्छ साथीहरू। यति राम्रो भनाइहरू, यति राम्रो शैली, यति राम्रो मिलाएर कसरी भन्न सक्नुभयो जस्तो पनि लाग्छ क्या। कहाँदेखि आएको उहाँलाई भन्नको लागि, कहाँदेखि सोच आएको के? हेर्नु साथीहरू, यो चाहिँ मेरो तपाईँहरूलाई लाग्छ होला यो चाहिँ फोहोर मैलो होइन, अब यो चाहिँ सिमेन्ट जस्तो लाग्छ होला, तर यो सिमेन्ट होइन, यो भनेको नेपाली आमाको माया हो होइन। प्रस्तुत गर्छु भनेर मैले सोचिसकेको छु कि यति राम्रो दाजु हुनुहुन्छ कि मैले उहाँको वर्णन तारिफ गरेर साध्य नै छैन, सकिँदैन पनि, त्यति धेरै महान हुनुहुन्छ क्या। त्यो धोइलो मैलो यो मेरो यो नेपाली आमाको माया हो, चिनो हो होइन। कस्तो राम्रो शब्द क्या त्यो शब्दले झन् कति मान्छेलाई रुचाएको, कति मान्छेको उयोमा पसेको जस्तो लाग्यो क्या। एकदम खुसी, एकदम गर्वका साथ अहिले फेरि पनि उपस्थित भइसकेको छु साथीहरू होइन। अब म चाहिँ के भन्न चाहन्छु भने है, हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु भन्ने जानकारी पनि गराइहालेँ साथीहरूलाई है त। आज चाहिँ फेरि पनि मैले चाहिँ एउटा नयाँ एकदम अनौठो खालको विषयमा उपस्थित भइसकेको छु लिएर भनौँ न होइन। तपाईँहरूलाई चाहिँ कस्तो के लाग्छ, राम्रो लाग्यो भने कमेन्ट राम्रै गरिदिनु होला, नराम्रो लाग्छ केही सल्लाह सुझाव दिनुहुन्छ भने पनि कमेन्ट गरिदिनु हुन अनुरोध छ हजुरहरूलाई होइन। आज चाहिँ मैले एकदमै अब तपाईँहरूले कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, प्रायः गरी चिन्नुहुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई होइन। एकजना युवा जुन चाहिँ इलामबाट झापाबाट आउनुभएको युवाहरू हुनुहुन्छ होइन, उहाँहरूको जोस जाँगर देखेर एकदमै हर्षित छु म चाहिँ, एकदम खुसी छु होइन। अनि उहाँको मेन एउटा निस्वार्थ टाइपको मान्छे, केही स्वार्थ बोकेर आउने टाइपको मान्छे, काम गराइमै बेग्लै फरक हुन्छ क्या साथीहरू होइन। उहाँहरूको चाहिँ एकदम धेरै योगदान देखेर म चाहिँ एकदम खुसी, एकदम गर्वका साथ अहिले फेरि पनि उपस्थित भइसकेको छु साथीहरू होइन। अब म चाहिँ के भन्न चाहन्छु भने है, उहाँको जुन चाहिँ उहाँको एउटा भनाइ, उहाँको एउटा बोल्ने तरिका, उहाँको बोल्ने शैली होइन, अनि उहाँको चाहिँ जुन माथि श्रम संस्कृति पार्कमा जुन उहाँको योगदान थियो, जुन चाहिँ यस्तो लुगैभरि फोहोरै फोहोर बोकिएर तल के अरे श्रम संस्कृति पार्कबाट चाहिँ उहाँको यात्रा सुरु भएर चाहिँ उयो भानुचोकसम्मको यात्रा थियो है साथीहरू, मैले देखिसकेँ होइन। अनि उहाँको त्यो यात्रा यस्तो अनौठो खालको थियो कि है, उहाँले अनि माथिबाट श्रम संस्कृति पार्कबाट आउनु हुँदाखेरि उहाँले पनि भन्नुभएको जुन शब्दहरूले चाहिँ एकदम मन छुयो क्या होइन। कतिपय मान्छे आँसु नै आउने खालको शब्दहरू थियो क्या त्यो दाईको भनौँ न होइन। अनि उहाँ दाईको चाहिँ के भन्छ, आँसु पनि दुई प्रकारको आउँछ क्या, एउटा सुखको आँसु आउँछ, खुसीको आँसु आउँछ भने अर्को दुःखको पीडाको आँसु आउँछ क्या। उहाँको त्यो भिडियो देख्दा चाहिँ मलाई सुखको आँसु आएको थियो क्या साथीहरू होइन। अनि उहाँको चाहिँ दुईजना दाईहरू हुनुहुन्छ उहाँहरू होइन। अनि उहाँको जुन त्यो शैली, जुन त्यो भाषा बोल्ने तरिकाहरू चाहिँ एकदमै राम्रो क्या। उहाँको त्यो भाषा देखेर मलाई चाहिँ एकदम आँसु पनि आयो, खुसीले भन्छ नि कस्तो अब आँसु पनि आयो होइन। अनि एकदम खुसी पनि लाग्यो, गर्व पनि लाग्यो होइन। हाम्रो धरानमा उहाँ जस्तो युवा टाढा टाढादेखि आउनु भएर योगदान, पसिना होइन, मेहनत, श्रम बगाइराख्नु भएको देख्दा चाहिँ एकदम खुसी लाग्यो होइन साथीहरू। अनि उहाँको जुन शब्द छ, शब्द वाउ, अहिले सम्झिँदा पनि मलाई आँखाबाट आँसु झारौँ झारौँ चाहिँ लाग्छ क्या साथीहरू। उहाँको त्यो शब्द पनि कहाँदेखि आएको होला जस्तो के होइन। उहाँको शब्दहरू सुन्दा पनि यति मिठो होइन, यति धेरै मन पराउनु भएको छ होइन। त्यो भिडियो पनि मैले देखेँ, एकदम भाइरल पनि भएको छ क्या त्यो दाईको भिडियो जुन होइन। अनि त्यस पछाडि त्यो भिडियोमा चाहिँ के भन्नुभएको छ भने होइन, यो हेर्नु साथीहरू, यो चाहिँ मेरो तपाईँहरूलाई लाग्छ होला यो चाहिँ फोहोर मैलो होइन। अब यो चाहिँ सिमेन्ट जस्तो लाग्छ होला, तर यो सिमेन्ट होइन, यो भनेको नेपाली आमाको माया हो होइन, नेपालको यो पहिचान हो, चिन्ह हो भनेर जुन चाहिँ उहाँले भन्नुभएको छ होइन। यो चाहिँ एउटा विकासको नाममा एउटा फोहोर हो, यो चाहिँ यो फोहोर होइन भनेर भन्नुभएको छ होइन। अनि त्यस पछाडि अब उहाँ चाहिँ अरे के भन्नुभएको थियो भने उहाँ चाहिँ अरे बजारमा अलिकति फोहोर भएको लुगा लाएर हिँड्दा जाँदा पनि यति धेरै लाज लाग्थ्यो अरे होइन। उहाँले त्यस्तो बजारसम्म त्यसरी त्यस्तो यात्रा गर्नु भएको थिएन अरे क्या। अनि जुन चाहिँ उहाँको चाहिँ श्रम संस्कृति पार्कबाट त्यो फोहोरको मैलो म तपाईँलाई देखाउने पनि छु होइन। अनि त्यो फोहोर चाहिँ त्यो फोहोरसँग त्यो कपडा लिएर लगाएर आउँदा चाहिँ उहाँलाई एकदम गर्व, यो चाहिँ हाम्रो पहिचान हो होइन, यो चाहिँ देशको लागि विकासको लागि एउटा चिन्ह हो, नेपाली आमाको माया हो भन्नुभएको छ। एकदम राम्रो लागेको त्यो शब्द सुन्दा चाहिँ मलाई यस्तो लाग्यो कि आँखाबाट आँसु नै आयो कि मलाई होइन साथीहरू। अनि एकदमै खुसी पनि होइन, उहाँको शब्दले यति मिठो शब्द थियो कि है, त्यो हरेक शब्द शब्दमा हुन्छ नि योगदानको सन्देश दिइराखेको थियो क्या त्यो जुन शब्द छ उहाँको होइन। अनि त्यस पछाडि मलाई चाहिँ नि उहाँको त्यो टिकटकको भिडियो हेरेँ साथीहरू होइन। अनि त्यस पछाडि यस्तो मलाई मनमा चाहिँ के भयो भने वाउ, यो हो नि त युवाहरूको जोस जागर होइन, उमङ्गहरू यो हो भन्ने चाहिँ मलाई एउटा आफैमा पनि एउटा ज्ञान छरियो भनौँ न होइन। फोहोर लुगा लाएर यसरी हिँड्दाखेरि कति मान्छेले खिची गर्छ होइन, श्रम भन्ने कुरा कति मान्छेलाई ज्ञान छैन, तर त्यो ज्ञान छरिएको छ नि त कमसेकम होइन। अनि उहाँको झन् साह्रो त्यो शब्दले यस्तो मन खायो कि मलाई है, त्यो उहाँको चाहिँ त्यो शब्दलाई चाहिँ मैले 5-10 चोटि रिपिट गरेर हेरेँ क्या। जतिचोटि हेर्छु उतिचोटि अघाइनँ क्या म चाहिँ, हेरेको हेरेको त्यति मिठो शब्दहरू उहाँलाई कहाँदेखि आएको होला होइन। अनि उहाँले जुन अर्को भिडियोमा भन्नुभएको थियो टिकटक, उहाँ चाहिँ टिकटक मार्फत मात्रै उपस्थित हुन्छ साथीहरू है, टिकटक मार्फत चाहिँ। अनि त्यस पछाडि अर्को भिडियोमा चाहिँ जुन मैले देखेको थिएँ उहाँले चाहिँ भगवान् पनि स्वार्थी टाइपको भनेर जुन भगवान्लाई उहाँले गाली गुनासो गरिराख्नु भएको थियो होइन। अनि त्यो शब्द पनि एकदम सही, एकदम ठिक, एकदम मलाई त हुन्छ नि 100%मा सही है भन्ने खालको मलाई त्यस्तो लाग्यो क्या साथीहरू। अनि त्यस पछाडि है उहाँ चाहिँ अनि होटेलमा बसी बसी मेयर साहबलाई होइन सहयोग गर्नुभएको देख्दा चाहिँ एकदम उहाँप्रति चाहिँ एकदम निस्वार्थ भावले आउनुभएको क्या। जुन उहाँको चाहिँ उहाँको बोल्ने तरिका, उहाँले सपोर्ट गर्ने तरिका, बोल्ने तरिका, शैली होइन एकदम मिठो के। अब कतिपय मान्छेले छुट्याइन्छ क्या, यो मान्छेले के बोकेको छ, यो मान्छेको दृष्टि कस्तो छ होइन, यो मान्छेले चाहिँ कस्तो नियतले आइरहेको छ, त्यो छर्लङ्ग भइन्छ क्या। म चाहिँ जस्तो अब मलाई चाहिँ अब हेर्दा हेर्दै म चाहिँ सबै मान्छेलाई छुट्याउन सक्छु होइन, को मान्छेसँग कतिसम्म बोल्ने, को मान्छेसँग कतिसम्म बोल्ने त्यो छुट्याइन्छ क्या साथीहरू होइन। उहाँ दाजु चाहिँ एकदम निस्वार्थ भावले आउनुभएको जुन छ होइन, उहाँको स्वार्थ केही पनि छैन, उहाँले पाउनुपर्ने पनि केही छैन र दिनुपर्ने केही पनि छैन र ल्याउनु आएकोवाला पनि केही हुनुहुन्न क्या उहाँले चाहिँ नि। अनि उहाँको जुन सपोर्ट गर्ने तरिकाहरू हुन्छ नि, बोल्ने तरिका, शैलीहरू है, एकदम कति मन छुयो छुयो क्या उहाँको चाहिँ हरेक भिडियो म हेरिरहेको हुन्छु होइन। उहाँ अस्ति आउनुभएको थियो यहाँनिर ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा, उहाँले थुक्पा पनि खानुभयो होइन, मेरो हातबाट मैले बनाएर दिएँ होइन। दाइ चाहिँ यति राम्रो हुनुहुन्छ कि यति मिठो दाइ हुनुहुन्छ कि होइन, बोली पनि त्यस्तै मिठो है, त्यो भाषा शैली बोल्ने तरिका हुन्छ नि, त्यो लयहरू पनि ठ्याक्कै क्या कति राम्रो क्या, मलाई जति हेर्दा पनि चित्तै नबुझ्ने दाइ हुनुहुन्छ क्या उहाँको। अनि उहाँको बारेमा एकदमै मन छुयो होइन। जुन चाहिँ त्यो अब श्रम संस्कृति पार्कबाट चाहिँ धोइलो मैलो यो मेरो यो नेपाली आमाको माया हो, चिनो हो होइन, कस्तो राम्रो शब्द क्या त्यो शब्दले झन् कति मान्छेलाई रुचाएको, कति मान्छेको उयोमा पसेको जस्तो लाग्यो क्या, कति धेरैले मन पराउनु भएको छ होइन। म अनि त्यहाँभित्र गएर कमेन्टमा पनि हेरेँ, सबैले सपोर्ट गर्नुभएको छ क्या उहाँलाई, एकदम राम्रो। त्यही भनेर असल काम गर्नुपर्छ होइन, मान्छे सच्चा हुनुपर्छ, सफा हुनुपर्छ, मेहनती हुनुपर्छ, लगनशील हुनुपर्छ होइन। त्यत्तिकै मान्छेलाई होइन तपाईँ आफै मपै भन्नु पर्दैन क्या, उहाँको चाहिँ त्यो जुन चाहिँ हुन्छ नि बोल्ने शैली, भाषा शैली एकदम राम्रो। उहाँले काम जुन गर्नुभएको, योगदान दिनुभएको एकदम राम्रो होइन। यति राम्रो छ कि मलाई त कति मन परेर कति भिडियो हेर्छु हेर्छु उहाँको है। झन् आजको भन्दा पनि हिजोको झन् त्यो भिडियो चाहिँ हो यस्तो मन छुयो कि मैले रुन मात्र सकिनँ क्या होइन। मेरो मन कति रोयो क्या खुसीले। त्यो जुन शब्दहरू सुने कस्तो मलाई मनमा चाहिँ कति धेरै कति राम्रो बोल्नु भएको, कति राम्रो शब्दहरू उहाँलाई कसरी आउँछ जस्तो पनि लाग्यो क्या मलाई होइन। यति राम्रो दाइ हुनुहुन्छ कि उहाँको त वर्णन गरेर साध्य नै छैन साथीहरू है। मलाई चाहिँ लास्टै मन परेको दाइ के उहाँको जुन हिजोको भिडियोकोले त यति मन छुयो कि साथीहरू, यति मन छुयो कि त्यो भिडियो जति अरू मन छुएको थिएन। उहाँको हेर्थेँ हरेक भिडियोहरू, भनाइहरू, बोलीहरू पनि सबै नै हेर्छु होइन म चाहिँ। अनि तर पनि त्यो हिजोको जुन शब्द छ मैले सोच्नै पनि सक्दिनँ क्या, त्यो जति हेर्दा पनि उति मन लाग्ने क्या उहाँको जुन शब्दहरू। मैले यति राम्रो त्यो दाइलाई त वा धन्यवाद पनि कसरी दिने जस्तो लाग्ने क्या। यति राम्रो दाइहरू, यस्तो युवा पनि हुँदो रहेछ, यस्तो युवा पनि जन्मिँदो रहेछ होइन। अनि मेयर साहबलाई सपोर्ट गर्ने त्यस्तो खतरा शक्तिशाल हुन्छ नि एउटा युवा, सच्चा युवा पनि हुनुहुँदो रहेछ जस्तो फिल भयो क्या मलाई चाहिँ है। यस्तो निस्वार्थ भाव लिएर आउनु भएको छ क्या उहाँ दाजु। वा यस्तो उहाँको चाहिँ हरेक सोचेको कुरा सबै पुरा होस् जस्तो नै के, केहीमा कमी नदेओस् ओ भगवान्ले जस्तो लाग्ने क्या मलाई। यति राम्रो हुनुहुन्छ कि यति राम्रो हुन्छ कुरै नगरौँ। तर कुनै न कुनै मैले चाहिँ सोचिरहेको छु अवश्य पनि त्यो दाईको चाहिँ मैले तपाईँहरू समक्ष ल्याउने छु क्या। उहाँ दाईको चाहिँ इन्टरभ्यू लिएर मैले तपाईँहरू समक्ष प्रस्तुत गर्छु भनेर मैले सोचिसकेको छु कि यति राम्रो दाजु हुनुहुन्छ कि मैले उहाँको वर्णन मैले तारिफ गरेर साध्य नै छैन, सकिँदैन पनि। त्यति धेरै महान हुनुहुन्छ क्या त्यो दाइ चाहिँ एकदमै। मलाई त है उहाँको भाषा शैलीहरू हरेक कुरा बोल्नुहुन्छ, हरेक कुरामा चाहिँ उहाँले सन्देशमूलक कुराहरू भन्नुभएको हुन्छ। हरेक कुरा हुन्छ नि केही न केही प्राप्त ज्ञान चाहिँ आर्जन गरिराखेको हुन्छौँ के उहाँको जुन त्यो शब्द शैली है। वा हिजोको झन् साह्रो मन यति छुयो मलाई, यति मन छुयो होइन। उहाँको एउटा केही उयो भएरै त आउनुभयो होला नि त होइन, त्यत्तिकै त कसरी सकिन्छ होइन। जुन चाहिँ हिजोको ठाउँमा चाहिँ उहाँले फोहोर लुगा लाएर होइन अरूको सामु प्रस्तुत हुन नसक्ने, आज एक्कासी मेयर हर्क साम्पाङको अभियानमा हिँड्नु थाल्नु भएपछि उहाँको धैलो र मैलो लुगामै भानु चोकसम्म आउने निर्णय गर्नुभयो क्या उहाँले। यस्तो राम्रो वा दाजुलाई त म त यति धेरै मनपर्छ है। उहाँको वर्णन गरेर साध्य नै छैन साथीहरू। म कुनै न कुनै दिन अवश्य पनि हाम्रो दाजुको चाहिँ म तपाईँहरू समक्ष इन्टरभ्यू ल्याउने नै छु साथीहरू। उहाँको भनाइहरू हेर्नुहोस्, झन् तपाईँहरूले त्यो भनाइहरू सुन्नुभयो भने त यति छक्क पर्नुहुन्छ, यति छक्क पर्नुहुन्छ साथीहरू। यति राम्रो भनाइहरू, यति राम्रो शैली, यति राम्रो मिलाएर कसरी भन्न सक्नुभयो जस्तो पनि लाग्छ क्या। कहाँदेखि आएको उहाँलाई भन्नको लागि, कहाँदेखि सोच आएको के होइन। शब्दहरू हामीलाई त निकै सोच्नुपर्छ, यो भन्छु त्यो भन्छु भनेर उहाँलाई त अटोमेटिक तरिकाले बोल्दा बोल्दै अटोमेटिक यस्तो शब्दहरू, शैलीहरू, भाषा शैलीहरू यति मिलाएर यति सन्देशमूलक कुराहरू ल्याउनुहुन्छ कि म अचम्म लाग्छ क्या साथीहरू है। अब फेरि कुनै न कुनै दिन अवश्य उहाँ दाजुको इन्टरभ्यू ल्याउने छु, तपाईँलाई एकदमै सन्देशमूलक इन्टरभ्यू हुनेछ। तपाईँहरू उहाँको जुन चाहिँ कुरा सुनेर तपाईँहरूले पनि एकदम राम्रो सन्देशहरू पाउनुहुन्छ भन्ने पनि लागेको छ साथीहरू होइन। अहिलेलाई चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.